विकासलाई पहिलो प्राथमिकतामा राख्दै आएको दावी गर्ने सरकारको ध्यान सहरकै मेन रोडसँग जोडिएको बालकुमारी मनोहराको बाटोतिर गएकै देखिएन। रिङ रोडको नयाँ संरचनाले यो बाटो प्रयोग नगरी नहुने बाध्यता बनाएको छ, तर विडम्बना यो बाटो प्रयोग गरिसक्नु छैन। गर्मीमा धुलामय र पानी पर्दा हिँडी नसक्नु यो बाटो नबन्दा निकै दुःख पाएको स्थानीयको गुनासो छ।
पानी परेपछि यस्तो हिलो हुन्छ, मान्छे हिँड्ने बाटो पनि यहाँ छ, पेटी पनि छैन। यहाँ कति हिलो भएर त्यहाँ परतिर गएर चाहिँ पानी छ, तपाईँ कहाँ पखाल्न पानी छ भन्दै पनि जानुहुन्छ। अब यति काम यो नगरपालिकाले गरिदिए पनि हुने, अरू यो धेरै पनि छैन। यहाँ त्यो 3 किलोमिटर जति पनि छैन, त्यो पुलमा 2 किलोमिटर होला। यति बाटोमा ठाउँ ठाउँमा पिच गरेको छ, त्यो कस्तो पिच हो गरेर एक दुई वर्षमै चाहिँ फुत्तै जाने। यसमा आँखा गएन खोइ नगरपालिकाको पनि, वडाले पनि गर्न सक्ने हो। यति काम गरिएन, जनताले सधैँ दुःख पाउने भए।
यो अब रेगुलरै छ यो बाटो, हामी चाहिँ हिँड्नुपर्ने चाहिँ कारण काम विशेषले। अब यो गर्मी महिनामा धुलोले अब गाह्रै छ, जाडोमा नि अब यो पानी परेको बेला चाहिँ तपाईँको यो हिलोले गर्दाखेरि अब गाह्रै छ। अब यहाँ मात्र होइन, प्राय अब सडकहरू ठुल्ठुलो सडकहरू यस्तै भइरहेछ, लथालिङ्ग काम। अब यहाँ नयाँ नयाँ प्रोजेक्ट आइरहेछ भन्छ यो, अनि पिच हुन्छ भन्छ, यो अब छैन सरकारको अब यो ध्यान छैन, अब जनतालाई दुःख छ, त्यही नै हो।
देश संघीयतामा गएपछि स्थानीय तहलाई अधिकार जाने र सानातिना विकास आयोजना यिनै निकायले सम्पन्न गर्ने नागरिकको आशा थियो, तर नागरिकको आशा दिन प्रतिदिन निराशामा परिणत हुन थालेको छ। नागरिकमा बढेको निराशा स्वीकार गर्न जनप्रतिनिधि भने तयार देखिएनन्।
हाम्रो कोटकुमा पनि वेस्ट वाटर ट्रिटमेन्ट भइरहेछ। यसको लागि चाहिँ जति पनि इमाडोलदेखि लिएर लुबु लामाटारको पानी पनि यहीँ आएर चाहिँ ट्रिटमेन्ट हुने भएकोले यो वर्ष अब हामीले चाहिँ त्यहाँ बाटो क्लियर गरिसकेका छौँ र त्यहाँ एउटा सानो 20-25 घरको सुकुम्बासी पनि रहेको छ। त्यो सबै हटाउने कार्य हुँदैछ र त्यो हुनासाथ उहाँहरूले ढलको काम गर्दैछ। ढलको काम सम्पन्न हुनासाथ यो बाटो पिच गर्ने कार्य चाहिँ हुन्छ।
सुकुम्बासी बस्तीसँगको किचलोले ढिला भएको यो सडक निर्माणमा सबै निकाय जिम्मेवार बन्नुपर्ने देखिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, ललितपुर।